जय मसीह तथा नमस्ते हाम्रा दर्शक महानुभावहरू। आज हामी नयाँ चेला मण्डलीमा आएका छौँ। यो नयाँ चेला मण्डली ग्वार्कोको चोकमै अवस्थित छ र यो ग्वार्कोको चोकमा अवस्थित नयाँ चेला मण्डलीको यो सभा हल हो, हामी यहाँ देख्दैछौँ। र यो सभा हलमा सेमिनार, कन्फरेन्स र साथसाथै विभिन्न कार्यक्रम गर्नको लागि एकदमै उपयुक्त छ। र यो चर्चका पास्टर हाम्रो ज्याम्लिङ तामाङजी हुनुहुन्छ र तपाईँहरू कोही कार्यक्रम गर्ने योजनामा हुनुहुन्छ तर तपाईँलाई उपयुक्त हल सेन्टरमा यदि भेट्नु भएको छैन भने यो हलमा आएर तपाईँले कार्यक्रम गर्न सक्नुहुन्छ। यहाँ बाहिर पनि उत्तिकै प्रशस्त ठाउँहरू छ। यहाँ बाहिर पाल टाँगेर बस्नको लागि प्रशस्त ठाउँ छ। र यो हल कस्तो रहेछ त भनेर हामी हेर्नको लागि भित्र जाँदैछौँ। यहाँ भित्र कार्पेट बिछाएको यो हल देख्यौँ हामीले। यो हलमा 1000-1200 भन्दा बढी मानिसहरू बसेर विभिन्न कार्यक्रम गर्न सक्छन्। र यो चर्चको हल हो, यो कुनै व्यापारिक प्रयोजनको लागि हुँदैन, परमेश्वरको महिमाको लागि साथसाथै केही कार्यक्रम गर्ने परमेश्वरका जनहरूले कार्यक्रम गर्न पाउँछन्। र अहिले कतिपय ठाउँमा क्रिस्चियनहरूलाई बाहिर कार्यक्रम गर्दा अप्ठ्यारो भएको अवस्थामा अस्ति एउटा ठुलो चङ्गाइको महोत्सव यही हलमा भएको थियो। यहाँ 1000-1200 मान्छे अटेर धेरैजनाले चङ्गाइ पाए, धेरैजनाले आशिष पाए। र यहाँ हाम्रो पास्टर ऊ अगाडि पुलपिटको नजिकै उभिनु भएको छ। हामी यहाँ चर्च भएको कारणले यहाँ ऊ पनि देख्दैछौँ, हामी क्रस पनि देख्दैछौँ। र तपाईँहरूलाई यस्तो उपयुक्त हलको खोजीमा हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। विशेष गरी यहाँ नयाँ चेला मण्डलीका पास्टर ज्याम्लिङ तामाङजीलाई सम्झिनुहोस्। उहाँ एकदमै सहयोगी पास्टर हुनुहुन्छ र कतिपल्ट हामीलाई सेवा गर्ने इच्छा हुन्छ तर यो हल भाडा तिर्ने पैसा नभएको बेलामा पनि कार्यक्रम गर्ने अवस्था आइपुग्छ। त्यस्तो अवस्था आएको छ भने पनि हाम्रा यहाँ स्थानीय मण्डलीका पास्टरलाई सम्झिनुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। यो हामी स्टेज देख्दैछौँ, ठुलो स्टेज छ। यहाँ ठुलो ठुलो कोही टिम पनि बस्न सक्छ यहाँ। र हामीले यहाँ देख्दैछौँ यहाँ पुलपिट पनि छ। र तपाईँहरू को केही कार्यक्रम पर्यो भने अर्थात् यो हल आइतबारदेखि शुक्रबारसम्म खाली रहन्छ, तर शनिबारको दिन पनि 10 बजेदेखि 1-2 बजेसम्म यसको सङ्गति भए पनि पछि पनि प्रयोग गर्न सकिन्छ। हुन्छ, यो जानकारी हामी तपाईँलाई दिन चाहन्छौँ र यो हल प्रयोग गरेर तपाईँ आशिषित हुनुहोस्, परमेश्वरको महिमा गर्नुहोस्, आफ्नो सेवकाईलाई प्रमोसन गर्नुहोस् भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। हुन्छ, जय मसीह। तपाईँको बिचबाट म प्रस्तुता वीरेन्द्र धनुषे ओझेल पर्छु। जय मसीह।